राजावादी र गणतन्त्रवादीका नाउँमा एमाले आज प्रदर्शन गरेको शक्ति प्रदर्शनलाई डाक्टर साहबले कसरी लिनुभयो?
यति बेला गणतन्त्रवादीहरूको आन्दोलन एकातिरबाट आएको छ भने राजावादीहरूको आन्दोलन एकातिर छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ, हामी रत्न पार्कमा रहेका छौँ। यति बेला राजावादीहरूको र गणतन्त्रवादीहरूको आन्दोलन ठ्याक्क भेट भएको छ। दर्शकवृन्द, प्रहरीले हटाइरहेको छ, देख्न सक्नुहुन्छ। नाराबाजी गरेर राजावादीहरू एकातिर गइरहेका छन् भनेदेखि यता गणतन्त्रवादीको आन्दोलन आइरहेको छ।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
राजावादी र गणतन्त्रवादीका नाउँमा एमाले आज प्रदर्शन गरेको शक्ति प्रदर्शनलाई डाक्टर साहबले कसरी लिनुभयो? यसले के सन्देश दियो, कसले के प्राप्त गरे, कसरी लिनुहुन्छ डाक्टर साहब?
यो त आफ्नो धर्म हो। अब टिठलाग्दो प्रस्तुति छ। राजावादीहरू भनेका साथीहरू पनि वास्तवमा आदर्शबाट, विचारबाट, सिद्धान्तबाट भन्दा पनि एउटा आग्रहबाट उत्प्रेरित प्रवृत्ति हो मैले बुझेसम्म। अब गणतन्त्रवादी भनिएका, एमाले भनिएकाहरूको त बाध्यता हो, उनीहरूले गणतन्त्र गणतन्त्र भन्नै पर्यो। अब माओवादीको हिसाबबाट हेर्ने हो भने एमालेहरू पनि वास्तवमा गणतन्त्रवादी त होइनन्। अब त्यो हिसाबले उनीहरू पनि एउटा लोकाचारका लागि कर्मकाण्डीय रूपमा, अर्को पक्ष पनि मैले देख्दा धेरै हदसम्म कर्मकाण्डीय रूपमा, औपचारिकताको रूपमा मात्रै नै सडकमा छन्। अब जनतालाई चाहिँ गाह्रो छ, किनभने क्षति भयो भने जनताकै टाउकोमा लाठी बज्रिने हो, नोक्सान भयो भने उनीहरूको नै नियति अझ खराब भएर जाने हो। अब यसले चाहिँ हामीलाई पनि अप्ठ्यारोमा पारेको छ। राजावादी भनिदिउँ, त्यहाँ पनि राजावाद भन्दा पनि स्वार्थवाद हाबी छ। गणतन्त्रवादी एमाले भनिदिउँ, त्यहाँ पनि त्यस्तै किसिमको प्रवृत्ति चाहिँ हाबी छ, व्यक्तिवादी, सङ्कीर्ण स्वार्थ, यो कुराले मात्रै त्यो एमालेलाई पनि डोर्याइराखेको छ। अब अहिले त विद्या भण्डारीको कुरा आइसकेपछि खास गरी यो युवा सङ्घको निर्वाचनलाई लिएर चाहिँ उत्तिकै गुटबन्दीपूर्ण चाहिँ दिशामा एमाले उत्प्रेरित भइरहेको भन्ने पनि बुझिएको छ। भनेपछि अब विगत समयमा यो अलरेडी दुई तीनचोटि फुटिसक्यो। अब त्यसपछि चाहिँ ओलीको एकलोटी भयो कि अब चाहिँ गरी खान्छन् कि भनेको फेरि विद्या भण्डारीको त्यहाँ प्रवृत्ति देखा परेको। अब यो सब किन त भन्दा काहीँ पनि विचार, सिद्धान्त, आदर्श, देश, जनताका लागि भन्ने पट्टि चाहिँ कसैलाई पनि लागेको छैन। अब यस्तो कुरामा हामी पो किन लागिरहनु पर्यो? यस्तो कुरालाई किन पो हामीले समात्नु पर्यो? नसमात्ने भने फेरि के समात्ने त? अवस्थाबाट त हामीहरू सबै फेरि त्राइमाम नै छौँ। अब यो अवस्थालाई नबदलिकन पनि भएको छैन। बदल्ने त कसरी बदल्ने? अहोरात्र पनि यो बदलिने कुरा हुँदैन, यसको लागि समय पनि लाग्छ। त्यसकारण मैले चाहिँ के भन्ने गरेको छु भनेदेखि सचेतनता र जागरुकता, यो सचेतनता र जागरुकताको लागि भर्सक यो मूल प्रवाह भनिएका दलहरूभित्रकै सच्चा र इमान्दार कार्यकर्तालाई अगाडि आउने गरी त्यहाँभित्रका राजनीतिक कमैयाहरूको मुक्त अभियान, यी तिनवटा कुरा चाहिँ अहिलेका मुख्य कारोबार हुन् भन्ने मेरो आफ्नो बुझाइ। तर साथी चाहिँ राजतन्त्र र गणतन्त्रमा चाहिँ कित्ताकाट भएको देखिन्छ। अब के के हुँदै जान्छ त्यो चाहिँ हेर्दै जानुपर्छ, किनभने गठबन्धनका दलहरूभित्रैबाट पनि केपी ओली जसरी मुख छोडेर हिँडिराखेका छन्, राजावादीलाई लिएर राजधानी नै कब्जा गर्नुपर्छ भन्ने जुन उनको अतिवादी चिन्तन आइराखेको छ, त्यो चिन्तनको जवाफदेही प्रधानमन्त्री आफैले हुनुपर्छ भनेर गठबन्धनकै महत्त्वपूर्ण नेताहरूले भनेपछि गठबन्धन पनि अप्ठ्यारोमा पर्ला कि। खास गरी यो विमानस्थलको जुन मानव तस्करीको अपराध यिनीहरूको हातबाट भयो, यो अपराधलाई लिएर गठबन्धन बदलिन्छ कि भने जस्तो पनि देखिन्छ। किन प्रमुख प्रतिपक्ष भनिएको दलका प्रचण्ड फेरि कतिबेर यो झर्ला र खाउला भनेर आँ गरेर बसिरहेछन् फेरि। भनेपछि देश, जनता, राष्ट्र त कहीँ पनि आइरहेको छैन। जस्तो यो विमानस्थलको हरकतलाई लिएर नै होला, त्यसको प्रमुखको विषय अमेरिकाले रद्द गरेको छ भनेदेखि पढ्न जाने विद्यार्थीहरूको लागि पनि रोकावट भन्ने कुरा छ। यिनीहरूको दसैँको रूपमा रहेको डिबी पनि अवरुद्ध हुन्छ कि भन्ने कुरा छ। भनेपछि यिनीहरूले दसैँ कसरी मान्छन् होला? अब यो मुलुकको जसरी इज्जत अहिले बर्बादीतिर गइरहेछ, यो इज्जतलाई कसरी धान्नु, अब कसरी जीवन चलाउनु, कहाँ जानु, यो गाडी कतातिर हिँडिरहेछ, यो क्र्यास हुने हो कि फोर्स ल्यान्डिङ गर्नुपर्ने हो कि, यस्ता खालका चिन्ताहरूले हामीलाई अझ व्याप्त नै बनाइरहेको हुन्छ। जुन यो बाजा बजिरहेछ गणतन्त्र र राजतन्त्रको, त्यसले नेपाली जनतालाई मूल प्रवाहीकरण गर्न सक्ला जस्तो चाहिँ व्यक्तिगत रूपमा लाग्दैन मलाई।
यो कार्यक्रम जुधाउने अनि उत्तेजित गर्ने खालको रूपमा जसरी राजावादी र एमाले देखा परे, यसो गर्नुको कारण के हो डाक्टर साहब? विशेष गरी प्रधानमन्त्रीले जसरी अभिव्यक्ति दिए, अब ठाउँ ठाउँमा रोकियो हाम्रा कार्यकर्ताहरूलाई, शक्तिको दुरुपयोग गरे ओलीले, सत्ताको दुरुपयोग गरे भन्ने खालको आरोप राप्रपाले आज पनि लगाइराखेको छ। अब अप्रिय घटना नहोस् तर पनि जुलुसहरू मुठभेडतर्फ, जम्काभेटतर्फ लम्काइराख्ने त्यस्ता खालका कामहरू पनि भइराखेका छन्। प्रहरी आलस तालस भएको छ सुरक्षा बन्दोबस्त मिलाउनलाई। अब सरकारमा बसेर आफैले यस्तो अस्तव्यस्तता ओलीले किन खडा गरेको भन्ने खालको पनि प्रश्न छ र यो जुदाउनका पछाडिको रहस्य के हो भन्ने पनि छ। यसलाई कसरी लिनुहुन्छ?
यो त जुदाइएको र यो प्रायोजित रूपमा यसलाई बुझ्नु हुँदैन। यो त कर्मकाण्ड हो। तिथि आजै पर्यो, जुन दिन तिथि पर्यो त्यही दिन श्राद्ध गरिन्छ। गणतन्त्र पक्षले गणतन्त्र दिवसका दिन यस किसिमका कारबाही गर्नु स्वाभाविकै हुन्छ। गणतन्त्र विरोधीहरूले पनि जुन दिन आफ्नो व्यवस्था गएको हो त्यही दिन चाहिँ एउटाले जन्मोत्सव मनाइरहेछ, एउटाले जन्म जयन्ती मनाइरहेछ। यो त स्वाभाविकै हो नि।
स्वाभाविकै हो। अब यसलाई स्वाभाविक मान्ने हो भने गणतन्त्र प्राप्तिको यतिका वर्षपछि गणतन्त्र दिवस मनाउँदै गर्दा यो गणतन्त्रलाई तपाईँ कसरी बुझ्नुहुन्छ डाक्टर साहब?
यो चाहिँ महत्त्वपूर्ण प्रश्न हुन्छ, किनभने मैले बारम्बार भनिआएको छु, गणतन्त्र भनेर मात्रै हुँदैन, लोकतन्त्र भनेर मात्रै हुँदैन, लोकतान्त्रिक आचरण र संस्कार पनि चाहियो मैले भन्ने गरेको छु। र त्यो हिसाबले चाहिँ स्थिति ऋणात्मक छ र त्यही खाली ठाउँलाई चाहिँ राप्रपाले पुरिराखेको राजावादी भन्ने कुरा आइराखेको बिन्दु चाहिँ त्यो हो। तर यिनीहरूले त्यसमा ढिङ्ने गरे, जबरजस्ती गरे, यी राजावादी अतिवादीहरू हुन्, यिनीहरू चाहिँ भूतप्रेत भइसकेकाहरू हुन्, यिनीहरूले टाउको उठाउनु हुँदैन, जहाँ यिनीहरूले टाउको उठाउँछन् त्यहाँ नै घनले हान्नुपर्छ भन्ने सोच यिनीहरूले जो व्यक्त गरे, ओलीको भाषा भने पनि अरूको सोचाइ भने पनि, यो कारणले चाहिँ राजावादीहरूको चाहिँ मार्केट बढी भएको। किनभने राजावादीको कारणले राजावादीहरूले टाउको उठाएको होइन, गणतन्त्रवादीहरूको कारणले राजावादीहरूले टाउको उठाएको। किनभने उनीहरूले चाहिँ जे गर्छौँ भनेर राजतन्त्रलाई फालेका थिए त्यो गरेको देखिएन। त्यो चाहिँ म पनि भन्छु, गणतन्त्र आयो, लोकतन्त्र आयो, लोकतन्त्र आयो त हामीले भिन्नै के पायौँ त? हामीले शिक्षामा सहुलियत पायौँ, स्वास्थ्यमा सहुलियत पायौँ, शान्ति सुरक्षा सुव्यवस्थित भयो, बाटाघाटा सडक पुल पुलेसाहरू ठिकसँग बने, उत्पीडन परेका जनताहरू भन्ने कुरा थियो, समावेशीयता भन्ने कुरा थियो, दुर्गम विकट दलित महिला इत्यादि भन्ने कुरा थियो। अब कसले चाहिँ कहाँ राहत पायो त? उनीहरूले जस्तो प्रतिनिधिको कुरा गर्ने भने खसारेको कोटाबाट प्रकाश शरण महत पुगे, महिलाको कोटाबाट आर्जु देउपा पुगिन्, मधेसीको कोटाबाट विमलेन्द्र निधि पुगे, एमालेको कोटाबाट यो परिवार दलको नेताको नाम के अरे,
ढकाल एकनाथ एक नम्बरमा।
एकनाथ ढकाल पुगे। ल ल एमालेको कोटाबाट एकनाथ ढकाल, सूर्य चिन्हमा कमल थापा। अनि यहाँ केही पनि मिल्दैन नि त। यसपछि चाहिँ मान्छेले यो गणतन्त्रको केही पनि अर्थ रहेनछ, यो यिनीहरूको कमाइ खाने भाँडो रहेछ। अब कमाइ खाने के भन्नु, यस्ता गरिबले के कमाएर खान्छन्, पेट पाल्ने भाँडो रहेछ भन्ने भयो कि। अब पेट पाल्नका लागि त मान्छेले जे पनि गर्नुपर्ने भयो नि त। अहिले सोसियल मिडियामा मैले भिडियो देखिरहेको थिएँ, दिदी बाहिर छन् दुईजना, आमा बितिन् कि अर्को हस्बेन्ड लिएर गइन्, के भएको नि। म पनि पढ्दै थिएँ, आमा बाबुको पलायनपछि मैले पढाइ छोडेर अर्का घरमा काम गर्न लागेँ, त्यहाँबाट आएको दुई पैसाले चाहिँ म भाइ पढाइरहेको छु। पढ्दै गरेकी छोरी अर्का घरमा काम गर्ने अवस्थामा पुगी, काम गरेर भए पनि भाइ पढाउँदैछु भनेपछि कतिपयले चाहिँ आफूलाई बजारमा पुर्याउँछन् अरे कि यौन धन्दाको रूपमा अथवा जोखिमपूर्ण यस्तै कामको रूपमा, तर त्यहाँबाट चाहिँ राम्रो काम गर्ने गर्छन् अरे क्या। उनीहरूले नराम्रो काम गरे पनि त्यो नराम्रो कामबाट प्राप्त भएको जुन सुविधा हुन्छ त्यो चाहिँ राम्रो कामको लागि खर्च गर्ने हुन्छ अरे कि। यहाँ त मान्छे मारेर भए पनि, परिवार विस्थापन गरेर भए पनि, मुलुकलाई अप्ठ्यारोमा पारेर भए पनि गणतन्त्र आयो। गणतन्त्र आएको हकमा हामीलाई केही पनि भन्नु थिएन। जस्तो माओवादीको हकमा पनि माओवादीले मान्छे मारेर, टेरराइज गरेर, भारतमा बसेर इत्यादि गरेर उसले माओवादी भन्थ्यो आफूलाई। यो माओवादी भन्ने बुझ्ने मान्छेले त बुझेका पनि थिए होला। यो चाहिँ माओवादी नाममा नेपाल र नेपालीत्वका आधारहरू सिद्ध्याउने प्रपञ्च थियो भन्ने कुरा सायद कतिपयले बुझ्थे होला। किनभने नेपाल र नेपालीत्वका आधार भनेका चाहिँ हिन्दू धर्म, राज संस्था, नेपाली भाषा, यी थिए नेपाल र नेपालीत्वका आधारहरू। यतिले नेपाल र नेपालीत्व चाहिँ बाँधेर राखेको थियो। यहाँभित्र कमी कमजोरीहरू थिए, तर शक्ति पनि यहीँभित्र थियो, जसले गर्दा हाम्रो देश चाहिँ यहाँसम्म आयो। अब उनीहरूको मुख्य प्रहार यहीँभित्र थियो। हिन्दू धर्मलाई फालेर धर्मनिरपेक्ष बनाउनु पर्ने थियो, किनभने यसले नै बाँधेको भन्ने लाग्यो क्या शत्रुहरूलाई। राज संस्थालाई पनि सिद्ध्याउनुपर्छ भन्ने लाग्यो, किनभने यसले नै यो देशको निर्माण र नेतृत्व गर्यो नि त, त्यस कारण यसलाई पनि सिद्ध्याउनुपर्छ भनेर सोच्यो। नेपाली भाषा यसले नै मेची महाकालीका नेपालीहरूलाई चाहिँ बाँध्यो, जोड्यो, एक ठाउँमा ल्यायो। जसरी अहिले अङ्ग्रेजीले चाहिँ हामीलाई मन परे पनि नपरे पनि अङ्ग्रेजी भाषा, पाश्चात्य धर्म, पाश्चात्य संस्कृतिले मानिसहरूलाई वान भिलेज कन्सेप्टमा ल्याइरहेछ नि त। जस्तो अहिले अङ्ग्रेजी हुँदैन थियो भने हामीले कसरी काम चलाउने त, हामीलाई मन पर्दैन होला अङ्ग्रेजी, त्यो मैले माने। नेपालीको भूमिका पनि त्यही नै थियो। त्यसपछि उनीहरूले माओवादीलाई नै प्रयोग गरेर यो तिनवटा माथि उनीहरू चाहिँ खनिए। अब आज चाहिँ भारत नेपालमा हिन्दू राज्य चाहिनुपर्छ, चाहिन्छ भन्नेमा छ। यही भारतले यो धर्मनिरपेक्षताको बेहुलो बिराइदिएको यहाँ माओवादी प्रयोग गरेर। त्यसपछि राज संस्था सबै समस्याको जड हो भन्ने भयो। राज संस्थालाई छुट्टी गर्ने गराउनु पनि यही भारत थियो। अहिले घुमाएर यही भारत राज संस्थाको कुरा गर्ने गराउनुमा छ भन्ने लगायतका कुराहरू पनि सुनिएका छन्। त्यसपछि यो नेपाली भाषा भन्ने चाहिँ यो नेपाली होइन, यो खस भाषा हो भन्थ्यो उसले फेरि।
खस भाषा हो भन्ने पनि भयो, नेपाली भाषाको जननी संस्कृत भएको हुनाले त्यसलाई तलैदेखि सिद्ध्याउनुपर्छ भनेर आगो लाउँदै हिँडे माओवादी।
ल यहाँसम्म गरे।
स्कुलदेखि कलेजसम्म आगो लाउने काम गरे,
अब योसम्म
संस्कृतको शिक्षक हत्या गरे, पण्डितलाई ब्यासमा मारिदिए, किताब सबै जलाइदिए।
अब यसलाई पनि नेपाली जनले ल भएको त भनेर भने, तर अहिले परिणामले चाहिँ यी सबै कुराहरू वास्तवमा हाम्रो लागि घातक थिए भन्ने एउटा परिणामले त्यो देखायो क्या। र घुमाएर हामीलाई हिन्दू राज्य चाहिन्छ, शशाङ्क कोइराला, कोनिके कोइराला, लक्ष्मण घिमिरे टाइपका काङ्ग्रेसहरू अब जनमत सङ्ग्रह गर्नुपर्छ पो भन्छन्। कसरी धर्मनिरपेक्ष हामीलाई थाहै भएन भन्न थाले। अब घुमाएर कतिपयले राज संस्थाको कुरा नै गर्न थाले। अब यसपछि चाहिँ के लाग्यो त हामीलाई भन्दाखेरि यो त हामीले बेकार गरेको क्या भन्ने लाग्न थाल्यो। गरिसकियो तर परिणाम आएन। त्यसपछि चाहिँ फर्केर मान्छेहरू बरु राज संस्थाको पालामा यी कुरामा त ग्यारेन्टी थियो, आफ्नो धर्म थियो, आफ्नो भाषा थियो, सामाजिक सद्भावहरू थिए, यावत कुराहरू थियो। यो कुरा पन्साएर यो कुरा फालेर हामीले के बहादुरी गरेछौँ त भन्ने रियलाइजेसन पछि त्यसलाई राजनीतिक एउटा आवरणमा सुरुमा त अब बिचरा दुर्गा प्रसाईले यो वातावरण निर्माण गरेका थिए। दुर्गा प्रसाईले चाहिँ यो वातावरण निर्माण गरेको र बिस्तारै यो एजेन्डालाई स्थापित गरेको कुरा राज संस्थाकै नाममा त्यहाँसम्म आएको राप्रपालाई फेरि पचेन। अब योजनाबाट हो कि केबाट हो दुर्गा प्रसाई भित्र पुगे। खास गरी दुर्गा प्रसाईले चाहिँ बदनाम जुन व्यापारिक घरानाहरू छन् ती व्यापारिक घरानालाई भण्डाफोर गर्ने, जो चाहिँ अब यो विद्युत महसुल दुरुपयोग गर्ने होस्, यो भ्याट दुरुपयोग गर्ने होस्, अरू करछली गर्ने र खास गरी यहाँको पुँजी पलायन गराउने हरकतमा चाहिँ बढी योजनाबद्ध रूपमा लागेको भन्ने लगायतका कुराहरू थिए। तिनलाई नङ्ग्याउने कुरा चाहिँ दुर्गा प्रसाईले गरिसकेपछि आज उनले उठाउने गरेका मुद्दा स्वतः सेलाए र दुर्गा प्रसाई आफै चाहिँ कारावास पुगे। यो अवस्था भयो। अब योबाट चाहिँ कसरी सही ट्र्याकमा नेपालको राजनीतिलाई ल्याउने अहिलेको छटपटाहट चाहिँ यही हो। तर यसलाई चाहिँ राजावादीले राजाको कोणबाट विषय उठान गरिराखेका छन्, एमालेहरू गणतन्त्रको कोणबाट विषयलाई उठान गरिराखेका छन्। तर भूमिका खेल्नुपर्ने पात्र भनेको चाहिँ दुर्गा प्रसाई हुन्। व्यक्तिको रूपमा जे होस्, दुर्गा प्रसाईले जे एजेन्डाहरू उठाएका हुन् आजका मूल एजेन्डाहरू वास्तवमा ती नै हुन्। ती मुद्दाको सम्बोधन नभइकन हामीले निकास पाउला जस्तो छैन, किनभने ती कारणले यो मुलुक चाहिँ ग्रे नेसनमा गइराखेको। फेरि मूल समस्या त्यहाँ छ, भोलिको हाम्रो समस्या। अब अहिले जुन डोनाल्ड ट्रम्पले चाहिँ यहाँका विद्यार्थीहरूलाई अमेरिका पढ्न जाने भिसा पनि रोकिदिएको लगायतको कुरा हामीले अघि उल्लेख गऱ्यौँ। अन्तर्राष्ट्रिय विमानस्थलको जुन प्रमुख थिए उनको भिसा रद्द गरेको कुरा पनि सुन्नु। अब मलाई के लाग्दैछ भनेदेखि लहरो तान्दा पहरो गरिदिन्छ भने जस्तो यिनीहरूका मन्त्री प्रधानमन्त्री हुने मानिसहरू पनि अब यही होला जस्तो लाग्छ मलाई। भनेपछि
यसको लहरोमा त पूर्व आइजिपी प्रहरी प्रमुख र पूर्व गृहमन्त्री र प्रधानमन्त्रीहरू पूर्वदेखि वर्तमानसम्मका धेरैको लहरो जोडिन्छ र यो विगत लामो समयदेखि भइआएको काम हो भन्ने अहिले आइरहेछ डाक्टर साहब। यस्तो कुरा पनि आइरहेछ। ती काम गरेर बाहिर रिटायर भएका एकजना प्रहरीका अधिकारीले यो कुरा सार्वजनिक रूपमा ल्याइराखेका छन् अहिले।
त्यसमा यिनीहरूलाई पछुतो हुँदैन, त्यसमा यिनीहरू डराउँदैन। यिनीहरूलाई समस्या कहाँ पर्छ? यिनीहरूको लक्ष्य भनेको त अमेरिका हो। यहाँ कमाउने, छोराछोरी त्यहाँ पुर्याउने, अनि त्यो बाटोबाट आफ्नो वैकल्पिक भविष्य चाहिँ त्यहाँ साँच्ने। यी मान्छे त त्यस्ता नहुने, यी त मूलत राष्ट्रघाती मान्छे हुन् क्या यिनीहरू। कोही प्रहरी प्रमुख मात्रै होइन, कमान्डर इन चिफदेखि मुख्य सचिव र प्रधानमन्त्रीसम्मको कुरा यही हो। गोर्खाले नबुझी नहुने विषयवस्तु हो क्या यो। अब यो अध्यागमनको केटाको चरित्रले त्यो कुरालाई नाङ्गो रूपमा ल्यायो बाहिर। सैनिकसहित उरेडी छ, कमाउँछ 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 कमाउँछ, त्यहाँबाट सर्व हुने जस्तो स्थिति आयो, तुरुन्तै गृह सचिव भइगयो भने अझ 5 वर्ष लुट्ने, होइन भने जुरुको उठ्ने। गोर्खाले जाग्नुपर्छ क्या अब, आफ्नो देशको माया लाग्छ भने। यस्तै मुला देश भन्ने हो भने त अब मैले भनेर अब के हुन्छ र, केही पनि हुँदैन। यो काम मुख्य रूपमा आजको पिँढीबाट भएको बेइमानी हो। कसैको पनि चाहिँ लक्ष्य यो देश रहेन। अब मैले भन्ने गरेको छु, पुर्खाले कत्रो मेहनत गरेर यो देश जोड्ने, अनि हाम्रो चाहिँ प्रथम प्राथमिकता नै यो देश तोड्ने र छोड्ने हो भनेदेखि त्यसो भने के पुर्खाले बेकार गरेका हुन् त यो काम? त्यसो भने त आमाबाबुले जो हामीलाई जन्माए यो नै गल्ती थियो भन्नु पर्यो। यो नै गल्ती हो भने त हाम्रो जन्मको पो के सार भएर तुरुन्तै तमराउ गएर हाम फाले भयो, किनभने साह्रै छैन नि यसको। आमा बाबुले कत्रो सपना साँचेर सन्तानको रचनादेखि लालन भरण पोषणसम्म गर्ने, अनि उनीहरूको नजरमा चाहिँ आमा बाबुले आफूलाई जन्माउनु नै बेकार लाग्ने हो भनेदेखि त आमा बाबुले पो त्यो कर्म किन गरे? त्यहाँ देख्छु क्या अहिले म नेपाली समाज।
डाक्टर साहब, अब यस्तो अवस्थामा पनि गणतन्त्र नै सबभन्दा जीवन मरणको सवाल हो। यो नै यो नेपाल र राष्ट्रको जीवनमा प्राण भर्ने प्रणाली हो भनेर अहिले जुन व्याख्या विश्लेषण भइराखेको छ, अहिलेका दलहरू जो भनिराखेका छन्, अब कसरी आशा गर्ने त यसले देशको राष्ट्रको जीवनमा प्राण भर्छ यो प्रणालीले भन्ने कुरा कसरी मान्ने? अब नमान्ने हो भने अर्को के भन्ने कुरा छ, त्यो त झन् अस्थिरता र गम्भीर अर्थ लाग्छ होला फेरि त्यो बहस गऱ्यो भने। यसलाई कसरी लिनुहुन्छ डाक्टर साहबले?
त्यो त अब भारते वर्षे उत्तरे खण्डे आर्यवर्ते भने जस्तो कुरा हो क्या। आर्यवर्ते भारते वर्षे उत्तराखण्डे भनेको चाहिँ आर्यवर्तकै भारत अन्तर्गतको उत्तरखण्ड भन्ने अर्थ पनि लाग्यो, तर त्यो अन्तर्गत उत्तरखण्डको एउटा स्वतन्त्र मुलुक भन्ने अर्थ पनि त लाग्यो। त्यसकारण अर्थ झिक्ने अभिप्रायमा पनि धेरै कुराहरू भर पर्छ। अब यो गणतन्त्र जीवन मरण कि अब भरण मरण भन्ने प्रश्नै होइन कि यो चाहिँ गणतन्त्रले जे दिन्छु भनेको थियो त्यो चिज हामीलाई दिएको छ कि छैन भन्ने प्रश्नको उत्तर खोज्ने यो मानिसको जिजीविषा हो क्या।
र त आज सन्दर्भ पनि मिलेको छ, गणतन्त्र दिवस पनि छ, यो खोजौँ न त डाक्टर साहब, अलिकति यसमा विमर्श गरौँ भनेरै मैले यो विषय जोड दिएर डाक्टर साहबसँग जिज्ञासा राखिरहेको छु।
त्यसैले यो गणतन्त्र जीवन मरण हो कि होइन, गणतन्त्रले हामीलाई चाहिँ दियो कि दिएन भन्ने प्रश्न नै होइन। यो चाहिँ गणतन्त्र भनेको के हो त, लोकतन्त्र भनेको के हो त भन्ने छटपटाट हो क्या यो। त्यसले जे हाम्रो जीवनमा परिणामको रूपमा ल्याइदियो त्यसले हाम्रो जीवनलाई अझ कठिन र दुरूह बनाइएको कुरा चाहिँ व्याप्त छ क्या। अनि योले मलाई असहज भयो भन्न नपाउने त भन्ने प्रश्न हो। मलाई असहज भयो यसबाट। हामी देखिरहेछौँ त, राष्ट्रपति हुनलाई नेताकी स्वास्नी हुनुपर्ने, महिला मन्त्री हुनको लागि लोग्ने नै मर्नुपर्ने, नेताका स्वास्नीहरू जन्मजात परराष्ट्र मन्त्री हुने, नेताका छोरीहरूले अनिवार्य टिकट पाउने, छोराहरू मालामाल हुने। अनि त्यसो भने राजतन्त्रै भए भइगयो त, यस्तो त राजैतन्त्रमा थियो त भनेर उसमा छटपटाट आयो क्या। त्यो छटपटाट आउन पाउने कि नपाउने त? आजको प्रश्न चाहिँ यो हो। मलाई ऐया भयो भन्न पाउने कि नपाउने त? उसलाई दुख्यो, मलाई दुख्यो भन्न पाउने कि नपाउने? मलाई दुखिराखेको छ, मलाई काँडा आइरहेछ, मलाई काँडा बिजो, म यो झिक्छु भन्न पाइने कि नपाइने? दुखिरहोस् म भइरहोस् भन्ने, त्यसो भन्दा त्यो कचल्टिन्छ, अनि त्यो क्यान्सर हुन्छ। अनि के हो त त्यो चाहिँ कुरा? त्यो छटपटाटको कुरा हो कि यो चाहिँ। गणतन्त्र दिवस होस् कि राजतन्त्र दिवस होस्, त्यो दिन संयोग हो, तर उसको दिमागमा खेलिरहेको कुरा चाहिँ त्यो हो। कुरा आफ्नो दिमागमा केही पनि खेल्नै नपाउने भन्ने हो त। विचार विमर्श जस्तो ओलीको आशय देख्दाखेरि त्यो विचार विमर्श आउनु नै व्यर्थ हो भन्ने छ ओलीको। यस्तो फाल्तु पनि कुनै प्रधानमन्त्रीले सोच्ने कुरा हो। राजधानी कब्जा गर्नु भन्छ प्रधानमन्त्री भन्ने व्यक्ति, यो कुनै प्रधानमन्त्री, गणतान्त्रिक प्रधानमन्त्रीले भन्ने बोली हो यो? यो उपयुक्त भएन भन्ने बित्तिकै राजतन्त्रवादी भइन्छ त। यहाँ त्यो कुरा आयो। भिन्न मत ल्याउने बित्तिकै प्रतिगामी, आफूलाई लागेको कुरा भन्ने बित्तिकै राजावादी। जस्तो त्यही तिनकुनेकै भनौँ न, त्यो महर्जनको ज्यान गयो, त्यो पत्रकारको ज्यान गयो, तिनीहरू राजावादी थिए त?
राजावादी थिए भने पनि ज्यान जानु त गलत हो नि।
त्यही नाममा मान्छेको ज्यान लियो, उपयुक्त हो त? यसरी राजधानीमा मलाई लाग्छ राजाको पालामा त सायद एकजनाको पनि ज्यान गएको थिएन, मलाई सम्झना छैन। सार्वजनिक सभामा राजाका 30 वर्षका शासनकालमा कसैको ज्यान गएको म सम्झिन्न। जनमत सङ्ग्रह भयो, ज्यान गएन कि क्या हो। त्यसको 46 सालमा त स्वाभाविक रूपमा ठुलो आन्दोलन थियो, त्यहाँ केही ज्यान गयो जस्तो छ। तर लोकतन्त्र प्राप्तिपछि त ज्यान जाने भन्दा प्रति त कुरै भएको थाहा छैन मलाई। साधारण जनप्रदर्शनमा किन ज्यान जानु पर्यो? जनआन्दोलन होइन नि त। जस्तो पछिल्लो पटकै ग्वार्कोमा दुईजना विद्यार्थीको ज्यान गयो, त किन ज्यान जानुपर्ने थियो त्यहाँ? शेरबहादुर गिरी मन्त्री हुँदा त कति ज्यान गयो गयो त्यहाँ। त्यसपछि मान्छेले फर्केर हेऱ्यो त बेकार रहेछ, लोकतन्त्र भन्थे, आचरण त लोकतान्त्रिक पटक्कै छैन भनेर मान्छेले आफ्नो असन्तुष्टि चाहिँ सर्वत्र फ्याँकेका हुन्। मैले देख्दाखेरि त्यो स्वाभाविकै हो, त्यसलाई चाहिँ स्वाभाविक रूपमा लिनुपर्छ र क्रुद्ध हुनुभन्दा, रिसाउनुभन्दा पनि कतै हाम्रो कारणले त्यस्तो भएको छैन भनेर सोच्नु पर्यो। अलि लाज लाग्नुपर्छ नि घाँटे।
अब यो गणतन्त्र दिवस मनाउँदै गर्दा जुन तामझाम सरकारी पक्षको, अहिलेका प्रतिपक्षी राजनीतिक दलहरूको जुन खालको बुझाइ र तामझाम देखिन्छ, यस्तो अवस्था छ। वास्तविक धरातलमा सुशासनको पाटोमा, न्यायको पाटोमा, मानिसका जनजीविकाका पाटोमा, सबै कुरामा यो अहिलेको परिवेश अन्यलग्रस्त र जटिल खालको रूपमा देखा परेको छ। तर यसलाई उत्सव मनाएर यसको व्याख्या गर्दै गर्दा दलहरूले सुधार गर्नुपर्ने कुरा र यो गणतन्त्रको चुनौती के देख्नुहुन्छ डाक्टर साहब? सम्भावना र चुनौती नि यसका।
हैन, सुधार गर्नुपर्ने कुरा भनेको त गणतन्त्रको जे मर्मधर्म हो त्यो अनुसार आचरण गरे भइगयो नि त। दिवस जहाँसम्म मनाउने कुरा छ, यो त पञ्चायतले पनि प्रजातन्त्र दिवस मनाउँथ्यो होइन, त्यसको के अर्थ थियो त? उसले फागुन 7 गते मनाउँथ्यो, त्यसको के अर्थ थियो? अब अहिले पनि जेठ 15 मनाउँछ, मेरो विचार यसको केही पनि अर्थ छैन। अर्थ केमा हुन्छ भनेदेखि यो अनुसारको हामी आचरण गरौँ न त। त्यो भनेको चाहिँ योग्यता क्रम हो, जवाबदेहिता हो,
त्यसलाई त नाङ्गो रूपमा यो ताजा घटनाले देखाइदिइरहेछ नि, मानव तस्करीको अहिले भिजिट भिसाले देखाइरहेछ के हो हालत भनेर।
पारदर्शिता हो। पारदर्शिता भनेको त्यही हो। त्यसको जस्तो त्यसमा पनि कुरा के छ भने
अब अफ्ताब आलम छुटे ठ्याक्कै गणतन्त्र दिवसका अघिल्ला दिन, अहिले त्यो अफ्ताबको समाचार सेयर गर्दै शुभकामनामा व्यङ्ग्य गरिरहेछन् मान्छेहरू सामाजिक सञ्जालमा।
अब त्यो पनि हास्यास्पद नै छ क्या, किनभने यही घटना रेशम चौधरीमाथि हुँदाखेरि रातोरात कस्तो प्रतिक्रिया उत्पन्न भएको थियो, त्यस्तै घटना अफ्ताब आलममाथि हुँदाखेरि सामाजिक सञ्जालमा प्रतिक्रिया मात्रै आयो त। रेशम चौधरी त विदिन आवर्स आफूलाई जेलबाट मुक्त गराएको थियो भने त्यो प्रेसर गर्ने ताकत रहेछ नि त उनीहरूको त। अनि यो गलत भयो भन्नेको प्रेसर फोर्स खोइ त एउटा यो। तर योभन्दा पनि भयङ्करको कुरा चाहिँ अहिले आएर यिनीहरू गणतन्त्र दिवस के के मनाइरहेछन् नि, योभन्दा पनि भयङ्कर खबर चाहिँ एउटा बुटवलबाट आयो। एउटा ज्यानमारालाई चाहिँ यिनीहरूले 10 वर्ष ज्यान मुद्दामा जेल बसेको मान्छेलाई संविधान दिवसको उपलक्ष्य बनाएर चाहिँ राष्ट्रपतिबाट आम माफी दिलाएका रहेछन्।
असल आचरण भन्दै
अब ठ्याक्कै त्यही मान्छेले आफ्नो पूर्व पत्नी र ऊबाट जन्मेका दुईटा छोरीको पनि ज्यान लिएको घटना हिजो सार्वजनिक भएको छ। अब यसको जिम्मेवारी चाहिँ जसले यसलाई आम माफी गरायो त्यसले लिनुपर्ने कि त्यसैको टाउकोमा थोपरेर हामीले चाहिँ शान्तिको सास फेर्ने त? यो नोटिस गर्नु उपयुक्त लागेर मैले यसलाई रेकर्ड गराइदिएको हुँ। अब पारदर्शिताको चाहिँ म कुरा गर्दै थिएँ, जुन यो अध्यागमन विभागमा जे भएको भन्ने छ त्यसको पारदर्शिता के हो त? त्यो मान्छेलाई यो अख्तियारले स्टिङ अपरेसन गरेको भन्ने छ, त्यसपछि चाहिँ अनेक किसिमका समाचारहरू बाहिर आउन थाले, त्यसमा गृहमन्त्रीको संलग्नताको कुरा आयो। तर त्यो मान्छेलाई के कारणले त्यो गरिएको, त्यो मान्छे कहाँ छ, के भइरहेछ भन्ने बारेमा त हामी कोही पनि प्रश्न छैनौँ नि। हामी जम्मैको प्रहार त्यही गृहमन्त्री भन्ने माथि मात्रै केन्द्रित भयो। त्यसले अहिले नै राजीनामा दिनुपर्छ, नदिई हुँदैन। हाउस पनि अवरुद्ध भयो।
उनले पनि दिन्न भनिदिइसके, राजीनामा दिन्न भनिसके गृहमन्त्रीले पनि, राजीनामा दिने मोडमा छैनन् उनी अहिले।
अब त्यो दिन्छन् कि दिन्नन् त हाउसको स्थितिले क्लियर हुन्छ। फेरि उनले दिन्छु भन्दैमा दिइहाल्नु पर्ने, दिन्न भन्दैमा त्यसो भने त रवि लामिछानेले किन राजीनामा दिनु पर्थ्यो? त्यहाँसँग जोडिन्छ नि त यो प्रकरण त। बोल्नै दिन्न भन्ने पनि उनीहरूले नै सिकाएको हो, किनभने त्यो प्रश्न आउने बित्तिकै राजीनामा दिनुपर्छ भन्ने प्रवक्ता नै रमेश लेखक रहेछन्। पारदर्शी चाहिन्छ भनेको कारण चाहिँ यो हो। त्यसकारण लोकतन्त्रका चाहिँ जे मानक सिद्धान्तहरू हुन्छन्, अहिलेको समस्या र चुनौती भनेको चाहिँ ती मानक सिद्धान्त अनुकूल आचरण गर्ने कि नगर्ने भन्ने हो। जे लोकतन्त्रका मानक सिद्धान्तहरू छन्, जस्तो एउटा नगरी नहुने कुरा भनेको चाहिँ उमेरको हदबन्दी हो, सम्पत्तिको सिलिङ, त्यो स्रोतको प्रष्टता, त्यसपछि त सामाजिक न्याय पनि हुन थाल्छ, समाज व्यवस्था पनि बन्न थाल्छ र लोकतन्त्रको स्थायित्व पनि सुरु भइहाल्छ नि त। त्यस्तामा हामी किन गफ गरिरहेको छैनौँ म यो भन्छु। खालि चाहिने नचाहिने कुरा काट्ने, अर्काको अपमान गर्ने, छाडा बोल्ने। अहिले त छाडा बोल्ने र अङ्ग प्रदर्शन गर्ने मात्रै म होडबाजी देख्छु। किन यस्तोमा मात्रै लागिरहेछ यो जाति, मलाई अचम्म लाग्छ के। अहिले चाहिँ विज्ञान प्रविधिले तरक्की गरेर कहाँबाट कहाँ पुगिसक्यो। एलन मस्क एउटाले नै एउटा शक्तिशाली राष्ट्रको भन्दा ठुलो हैसियत त्यहाँ देखाइसके। जीवन पद्धति बदलिसक्यो, एआई एजुकेसन आइसक्यो। हाम्रो यो ट्रेडिसनल पठन पाठन र एजुकेसनले एक कदम पनि हिँड्न सकेला जस्तो छैन। अब मान्छेले पत्र पत्रिका पढ्ने दिन गइसके, सबै डिजिटलाइज भइसक्यो, ड्राइभर बिना गाडीहरू चल्न थाले, सैनिक जवानहरू अब रोबोटका मात्रै हुन्छन् कि भन्ने छ। हाम्रो चाहिँ के छ त विकल्प? हामी के गर्दैछौँ? जो केपी ओली भाषण दिएर हिँड्दैछन्, हिजो चाहिँ उनले पानीको, खानीको, जहाजको, फलानाको कुरा गरे होइन।
त्यो एजेन्डा कहाँ पुग्यो त अहिले? त्यसमा बहस गर्नुपर्ने कि नपर्ने? खालि राप्रपालाई ठेका लाउनुपर्छ, राजावादीलाई कुट्नुपर्छ, मार्नुपर्छ, सहरमै आउन दिनु हुँदैन, राजधानी कब्जा गर्नुपर्छ मात्रै भनेर हुन्छ र समस्याको समाधान? कहिलेसम्म पिँढी दर पिँढीलाई झुक्क्याइरहने हो त? ए डिबेट गर्ने विषयहरू त यिनीहरू हुन् नि त। जुन किसिमको पठन पाठन अहिले कक्षा कोठामा हुन्छ, अब युनिभर्सिटीमा हिजो मात्रै उनीहरू कुटाकुट गरिरहेछन्। उसलाई कम्प्युटर चाहियो अरे, उसलाई राम्रो फर्निचर चाहियो अरे, उसलाई एसी चाहियो अरे, तर जुन विश्वविद्यालयका उपकुलपतिका कार्यकक्षमा यी चिजहरू छन् यसलाई तोडफोड गरेर मलाई पनि त्यस्तो चाहियो भन्दैछ हरामी। यो कहाँबाट ल्याएर दिने त उसलाई? भनेपछि उसको जुन राजनीतिक अभिष्ट छ त्यो राजनीतिक अभिष्ट पूर्तिको लागि ऊ यस्तो हरकत गर्दैछ अहिले पनि, र यो लोकतन्त्र भन्दैछ। यो त हिजो निरङ्कुश तन्त्रमा गर्थ्यो विद्यार्थीवर्गले, अहिले त आफ्नै व्यवस्था आइसक्यो, आफ्नै नेतो भन्ने चाहिँ त्यहाँ शासक भएर बसिरहेछ, उसको पङ्क्ति चाहिँ यस्तो हरकत गर्दैछ भनेपछि यसको घैँटामा घाम लगाइदिनु परेन? कहिले यसको बिर्को उग्रिने हो त? उसको चेतनाको स्तर यहाँ देखिन्छ। किन यी सिकाएकै यिनीहरूले हो नि त यो। जसरी लुट्नुपर्छ, कुट्नुपर्छ, ठग्नुपर्छ, ब्याङ्क भए पनि लुट्नुपर्छ, मान्छे भए पनि मार्नुपर्छ, जग्गा दलाली गरेर, केटी व्यापार गरेर, यो ह्युमेन ट्राफिकिङ गरेर, जे गरेर भए पनि पैसा थुपार्नुपर्छ भन्ने स्कुलिङ कहाँबाट आयो त? र अहिले चाहिँ त्यो शेरबहादुरको छोराको कुरा गरिरहेछन् नि, कति 200 रोपनी कति जग्गा भनिरहेछन्, दुबईमा लगानी भनिरहेछन्, अस्ट्रेलियामा लगानी भनिरहेछन्, मुद्दा खेपिरहेछन् अमरेश कुमारले आरजु राणाको सम्पत्ति कति भयो भनेर मानहानि भइरहेछ। यो सबै कहाँबाट आइरहेछ त? यो लोकतान्त्रिक व्यवस्थामा यी कुराहरू अपेक्षित थिए त? डिबेट केन्द्रित गर्नुपर्ने चाहिँ यहाँ थियो, तर एक दिन पनि एक ठाउँ पनि मैले यसलाई लिएर बहस विचार विमर्श भएको म देख्दिनँ।
डाक्टर साहब, यो राजनीति र जनजीविकाले पैदा गरेको कुरा मात्रै, सङ्कटले मात्रै यो अब यो आलोचना छैन। यो प्रणाली अब यो आर्थिक रूपले पनि धान्न नसक्ने ठाउँमा पुग्यो, किनभने यो राजनीतिक सँगसँगै आर्थिक जटिलता पनि अब थपिनेवाला छ भनेर ग्रे लिस्ट हुँदै अहिलेसम्मको आर्थिक पाटोमा पनि सङ्कटको बहस निकै लामो समय भयो यो भएको। यसमा दुर्गा प्रसाईका अभियानले पनि मानिसहरूमा यो आर्थिक पाटोलाई अलिकति के हो भनेर सोच्न बाध्य गरायो सङ्कटको बारेमा। दोस्रो पाटो अहिलेका सरकारका अधिकारीहरूले सार्वजनिक गरेका विषयहरू र विश्व ब्याङ्क लगायतले सार्वजनिक गरेको डाटालाई हेर्ने हो भने पनि मुलुक सङ्कटमा, आर्थिक सङ्कटमा जाँदैछ, त्यसले पनि यो प्रणाली धान्न सक्दैन, अहिलेको संरचना धान्न नसक्ने स्थिति हुन्छ नेपालको अब भन्ने कुरा व्यापक रूपमा चर्चा भइराखेको अवस्थामा त्यसका बीचबाट आज 20 खर्बको बजेट ल्यायो सरकारले। यो 20 खर्बको बजेट जुन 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 क्षेत्रमा जसरी परिकल्पना गरेर ल्याइएको छ, जुन स्रोतबाट यसलाई धान्ने भन्ने कुरा सरकारको अपेक्षा छ, लक्ष्य छ, यी कुरालाई कसरी हेर्नुहुन्छ र यो बजेटबारे, यो सरकारले आज ल्याएको बजेट 20 खर्बको बजेटबारे के भन्नुहुन्छ डाक्टर साहब?
अब त्यो त कर्मकाण्ड हो, हरेक जेठ 15 गते बजेट ल्याउनै पर्छ, त्यो एउटा कर्मकाण्ड हो। महत्त्वपूर्ण कुरा चाहिँ बजेटका स्रोत र आधारहरू कसरी बढाउने भन्ने हो। त्यसलाई हेर्दाखेरि उत्पादन र उत्पादकत्व बढाउनु पर्ने देखिन्छ।
तर यहाँ चाहिँ नागरिक चुस्ने नै कुरा बढी केन्द्रमा राखियो भन्ने पनि छ आलोचना।
अब त्यसका लागि त औद्योगिकरणमा जानु पर्यो। उत्पादन बढाउने भनेको त औद्योगिकरण हो, त्यसपछि उत्पादन बढाउने कुरा हो। अब गाउँघर सबै उजाड भएको भन्ने छ, असन्तुलित सहरीकरण र जनसाङ्ख्यिक वितरणको प्रक्रिया चाहिँ अहिले यहाँ हाबी भइगयो। अब अहिले सबैजसो पहाडी ग्रामीण क्षेत्रहरू चाहिँ उजाड भएर गएको भन्ने छ, मधेसतिर प्लटिङ छ, राजमार्ग क्षेत्र चाहिँ बस्ती विकासमा विस्तारित भएर गए। अब राजधानी त अब कङ्क्रिट सिटी भइ नै हाल्यो, अब त यहाँ त केही पनि छैन। अब महत्त्वपूर्ण कुरा चाहिँ के भने यहाँको जनसङ्ख्या चाहिँ ठुलो विदेश पलायन भएको हुनाले जे जति यो कङ्क्रिटहरू यहाँ थुप्रिएका छन् त्यहाँ चाहिँ होस्टलभन्दा परतिर केही पनि छैन। हरेक यो म जुन यहाँ बसिरहेको छु यहाँ 100वटा घर छन् भने 80वटामा होस्टल होला। यहाँ मेरो राइटपट्टि पनि होस्टल हो, लेफ्टपट्टि पनि होस्टल हो, अपोजिटपट्टि पनि होस्टल हो, ब्याकमा पनि होस्टल हो। अब र यहाँ पढिरहेका चाहिँ केही लोकसेवाको तयारी होला, बाँकी विदेशको लागि भाषा कक्ष। मेरै घरमा चाहिँ मुनिबाट चाहिँ विद्यार्थीहरू बस्थे, त्यसमा 4जना कि 5जना थिए, त्यसमध्ये 4जना चाहिँ जापान हिँडिसके। भनेपछि हाम्रा पालामा के थियो, दसैँ आउँछ घर जान्छु, बिए पास गर्छु, गाउँमा जान्छु, टिचर हुन्छु अथवा अरू के हुन्थ्यो, यो हाम्रो चाहिँ प्राथमिकतामा त्यो थियो। अब अहिले त कसैको पनि त्यो छैन। अनि कसरी हाम्रो उत्पादन र उत्पादकत्व बढ्छ त? म भर्खरै धादिङको सुनौल भन्ने पुरानो धादिङको सदरमुकाम रहेछ, त्यो ठाउँमा पुगेको थिएँ म। त्यसको माथि 2500 3000को हाइटमा एउटा भगवती भन्ने मन्दिर रहेछ, सुन्दर मन्दिर। त्यो मन्दिर दर्शन गर्न जाउँ भन्ने कुरा भयो। म त्यहाँ पुगेपछि त्यो हाइटबाट चाहिँ दाहिने देब्रे हेर्दाखेरि चाहिँ विशाल एउटा खाली जग्गा देखियो, बाँझै। अनि यो किन बाँझै रहेको भनेर मैले सोधेँ। अनि सोद्धाखेरि उनीहरू के भन्थे भनेदेखि खेती लगायो, बस्ती त सबै तल धादिङ बेसीमा झरिहाल्यो। धादिङ बेसीलाई चाहिँ उनीहरूले काठमाडौँ सहर जस्तै बनाए। काठमाडौँलाई पनि यसरी बस्ती विकास नगरिकन उत्पादनमा हामीले छोडिदिनु पर्थ्यो, धादिङ बेसीलाई पनि त्यसरी नै छोडिदिनु पर्थ्यो। यो दिपाल बेसी जाँदा पनि कुरा त्यही हो।
जहाँ समथर र उब्जाउ खेतीयोग्य जमिन छ त्यहाँ ल्याएर घर बनाउने प्रक्रिया
छ घर बनाइहाल्यो। बिर्ता बजार गए पनि त्यही हो, चाराली गए पनि त्यही हो, काँकडभिट्टा गए पनि त्यही हो,
सबैतिर त्यही हो। अहिले त झन् सबै प्लटिङ,
सबै प्लटिङमा गइहाल्यो। अनि अब राजस्व अहिले चाहिँ हाम्रो 12 खरबको राजस्व भन्ने छ, 20 खरबको बजेटको हामीले यहाँ कुरा गऱ्यौँ, 12 खरबको राजस्व आउँछ, 3 खरब जति अझै अपुग हुन्छ भन्ने छ। अब यता 17-18 खरबकै वरिपरि व्यापार घाटा छ,
व्यापार घाटा छ, बजेट 20 खर्बको बन्दैछ।
अब 27 खरब त वैदेशिक ऋण छ। यही हुन् हाम्रो तथ्याङ्क। 64-65 खरब जतिको हाम्रो जिडिपी छ, टोटल नेसनको प्रोपर्टी भनेको हाम्रो त्यति नै हो। अब त्यो भनेको त भारतको जुन साहु छ नि, सबभन्दा ठुलो साहु के अरे यसको नाम अम्बानी, अम्बानीको पाहुना खर्च अरे त्यति चाहिँ होला पनि। अस्ति नै उनको कान्छो छोराको बिहा गर्दाखेरि नाच्ने एउटा उता अफ्रिका अमेरिका कहाँबाट ल्याएको थियो एकजना नाच्ने कलाकार, उनलाई मात्रै 74 करोड एक घन्टा नाचेको, 74 करोड कस्ट दिएको भन्थे। हुन त हाम्रा पनि यहाँ अस्ति फते के नाम अरे तिनको, नोरा फतेलाई ल्याएर 3 करोड बुझाए भन्ने त सुनियो, यहाँ पनि तमास त गर्छन् गर्न त, तर कसरी चाहिँ उत्पादन र उत्पादकत्व बढाउने भन्ने कुरामा तरक्की भएको मैले देखेको छैन। त्यसकारण अब त्यही 12 खरब जति रेमिटान्स आउँछ हाम्रो बाहिरबाट, त्यही रेमिटान्सले यिनीहरूले काम चलाइराखेका छन्। अब मैले यो सन्दर्भमा भन्नै पर्ने कुरा चाहिँ के हो भने हाम्रो बजेटको ठुलो हिस्सा चाहिँ चालु खर्चमा विनियोजन गर्ने एउटा वास्तविकता हो। फलस्वरूप 81.9% बजेटको हिस्सा चाहिँ हाम्रो तलब सुविधामा जान्छ भन्ने छ। अब बाँकी रह्यो 19%, 19% मध्ये 10% चाहिँ ब्याज तिर्नमा छुट्याउनुपर्छ हामीले। ब्याज नतिरी त हुँदैन, नत्र स्याज भइहाल्छ। 28 खरब ब्याज भन्ने बित्तिकै 10% जति चाहिँ हामीले ब्याजको लागि छुट्याउनु पर्यो। रह्यो 9%। अब 9% भनेपछि 9% मैले बुझेसम्म कमिसन र चुहाटमा 5% हामीले छुट्याइदियौँ भनेपछि रह्यो 4%। 4% बजेट चाहिँ विकास निर्माण हाम्रो खर्च हुने वाला छ। हामी यो देशको विकास हुन्छ भनेर पर्खेर बसेका छौँ, हुन्छ?
यो बजेट त्यसो भए कर्बकाड्डा मात्रै हो।
यही हो तथ्याङ्क।
एउटा यो पाटो भयो। अर्को पाटो देशको समृद्धिका लागि दक्ष र युवा जनशक्ति, मेन पावर महत्त्वपूर्ण हुन्छ भनिन्छ। त्यो मेन पावर चाहिँ देशमा बस्नै नचाहने प्रवृत्ति अघि डाक्टर साहबले पनि चिन्ताको विषय हो भन्नुभयो, अघि सुनाउनु पनि भयो घटनाक्रम।
यहीँ घरमा डेरा बस्ने 5 जना जापान गइसके भनेपछि यस्ता हरेक घरका कथा हुन् मान्छेहरूका, कोही पनि यहाँ बस्ने पक्षमा छैन। यसको पछाडि कारण के हो डाक्टर साहब, यसलाई कसरी बुझ्नु भएको छ तपाईँले?
होइन, योग्यता क्रम हाबी भएन नि त देशमा। योग्यता क्रम हाबी हुने बित्तिकै मेरो फर्स्ट डिभिजन हो, ऊ त्यसको सेकेन्ड डिभिजन हो, ऊ त्यसको थर्ड डिभिजन हो। अहिले चाहिँ फर्स्ट डिभिजनको पालो, त्यसपछि सेकेन्ड डिभिजनको भन्ने भइसकेपछि थर्ड डिभिजनको महत्त्वाकांक्षा त त्यसै पनि उठ्दैन, उसले पेसा चेन्ज गरिहाल्छ नि त। अब यहाँ के छ त अभ्यास? को राजदूत हुन्छ, को भिसी हुन्छ, को मन्त्री हुन्छ, को केन्द्रीय कमिटीमा जान्छ त? के छ त यहाँको चलन? विद्या भण्डारी कसरी राष्ट्रपति भइन् त? आर्जु देउपा अहिले परराष्ट्र मन्त्री छन्, के हो त आधार? गभर्नर एकजना पौडेल भन्नेलाई बनाए, तिनको के हो त आधार त्यहाँ? अब काङ्ग्रेसले टिकट दिएन भनेर स्वर्णिम वाग्ले त्यहाँ पुगे, त्यो उचित कि अनुचित त? त्यसपछि जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ भन्ने भएर सक्नेहरू यी जे जोको सिद्धान्त अन्तर्गत लागि परे, नसक्नेहरू विदेश पलायन भए। म भनौँ न, म चाहिँ युनिभर्सिटीमा 37 वर्ष पढाएँ मैले। त्यो क्लास लिने र बाहिरिने भन्दा परतिर त्यहाँ जति पनि सेवा सुविधा अवसरहरू हुन्छन् त्यो मेरो लागि प्रतिबन्ध जस्तै थियो। त्यहाँ चाहिँ राजनीतिक नियुक्तिहरू हुन्छन्, भिसीसम्मको नियुक्ति हुन्छ, विभागीय प्रमुख भइन्छ, निर्देशकहरू हुन्छन्, विश्वविद्यालयले कपी जाँच्ने सुविधा दिन्छ, विश्वविद्यालय सेवा आयोग भन्ने छ त्यहाँ, त्यो सेवा आयोगले परीक्षामा एक्सपर्टहरू राख्ने हुन्छ, त्यो सेवा आयोगमा जाँच दिने शिक्षक कर्मचारीहरूका कपी परीक्षण गर्ने इत्यादि पनि हुन्छ। यतातिर त्रिभुवन विश्वविद्यालय होइन, यतातिर विश्वविद्यालय आयोग भन्ने पनि छ, विश्वविद्यालय अनुदान आयोग भन्ने पनि छ। त्यो कहाँ छ? यो सेवा आयोगमा ती अवसरहरू कसरी दिइन्छ, त्रिभुवन विश्वविद्यालयको कपी कस्तो छ भन्ने पनि देखिनँ मैले ल जीवनमा। मेरो एउटै दोष, म कुनै पार्टीमा छैन। अनि मैले यो मुलुकप्रति कहिलेसम्म आस्था गरेर बस्न सम्भव होला र मेरो नियति देखेर मेरा छोराछोरी यो देशमा बस्लान् त? मेरो बाबुकै अवस्था यो छ भने मेरो के होला भनेर त सचेत भइहाल्छ नि। ऊ योग्य पनि छ, राम्रो पढेको पनि छ, राम्रो डिभिजन ल्याएको पनि छ, तर उसले चाहिँ त्यो अनुसारको कुनै पनि अवसर यो देशमा पाउँदैन भन्ने दृष्टान्त म आफै छु। अनि ऊ यो देशलाई भाग्य बनाएर यहाँ अल्मलिरहला त? त्यसपछि उसले भाषा सिक्छ, अनि मेन पावरको कन्सल्टेन्सीको कार्यालय धाउन थाल्छ र एक दिन उसले यो देश छोड्छ। किन यो देश छोड्ने? म सके पनि नसके पनि यही देशमा भिड्छु, यही देशमा लड्छु, यही देशमा मर्छु भनेर सचेत हुने विद्यार्थीहरू त कमै होलान्। जस्तो अधिकांश नेताहरूको माओवादी जनयुद्ध लड्ने नेताका छोराछोरी पनि त अमेरिकामा फ्ल्याट लिएर बसेका छन् त अहिले,
छोराछोरी पनि दुःख पाएका लड्ने पनि सबै बाहिरै छन्, कोही खाडीमा, कोही युरोपमा, कोही अमेरिकामा।
बाहिर छन् नि त।
नेताका छोराछोरी अमेरिकामा, लडाकु र लडाकुका छोराछोरी खाडीमा।
त भने त सचेत पङ्क्तिले पनि त्यसलाई चाहिँ व्यवस्थित गर्न सकेन, हामी जस्तो शैक्षिकहरूले पनि त्यो गर्न सकेनौँ। अब मुलुकले त त्यो गर्नुपर्छ भन्ने आदर्श त स्थापित गर्नै सकेन, किनभने सबैको सपना सबै जस्तो पढ्न स्कलरसिपमा जाने उतै भासिने, कुनै कर्मचारीको लक्ष्य यो देश नहुने
दक्ष भएर आयो भने यहाँ अर्को उपद्रव गर्ने र देशलाई तबाह तबाह पार्ने, त्यो पनि देखियो, त्यो पनि देखियो।
त्यो पार्ने, यो सबै देखिरहेको छौँ हामी। कसैका कुनै मुख्य सचिवका छोराछोरीहरू, कुनै सचिवका छोराछोरीहरू, कुनै नेताका छोराछोरीहरू देशको बारेमा सोध्छन् त एकजना नै मलाई त्यस्तो लु भन्नु न, कुन चाहिँ मुख्य सचिवको छोरो कुन क्षेत्रमा छ नेपालमा भन्नु त ल, यो चाहिँ भन्न सक्छौँ त हामी। यिनी स्वर्णिम वाग्लेलाई पनि मान्छेले प्रश्न उठाउँछन्, बुढा नीलकण्ठ पढे, सायद स्कलरसिपमा पढे होला, त्यसपछि विदेश पढ्न गए, सायद स्कलरसिपमै गए होला, त्यसपछि सारा उही आफ्नो एउटा पूर्वाधार खडा गरे, फर्केर यहाँ आए, त्यसपछि अहिले जुन खेलो मेलो गरिरहेछन् त्यो हामी जम्मै देखिरहेछौँ। अब अरू जम्मै पनि होइन, उनीहरूको मुख्य लक्ष्य देश छैन क्या धेरै जसोको। यसलाई चाहिँ एउटा मञ्चको रूपमा अहिलेलाई प्रयोग गरिरहने, अनि भोलिपल्ट जुर्को उठ्ने हिँडेर गइहाल्ने यो नै देखिन्छ। त्यो हाम्रो लाल बाबु पण्डित भन्ने मन्त्रीले यही कुरालाई मुख्यतः एजेन्डा बनाएर मन्त्री हुन खोजे। बिचरा जनताले पनि उनलाई किनारा लगाइदिए। भयङ्कर ठुलो गल्ती हो नि मोरङका जनताको यो। 12,000 चाहिँ माथिल्लो तहका कर्मचारीसँग ग्रिन कार्ड पिआर छ।
ग्रिन कार्ड र पिआर बोकेका थिए,
सुशील कोइरालाको क्याबिनेटमा जुन उनी आफै पनि थिए, 5जना मन्त्रीकै ग्रिन कार्ड छ भनेको थिए, उनले फलले भोगिहाले,
फल भोगे। उनले त्यो सबै सिध्याउन खोजेका थिए, यो जालो तोड्न खोजेका थिए, तर उनलाई नै तोडाइदिए।
आफै तोडे। त यो छ, त यो त गम्भीर विषय भयो नि त। यसलाई हामीले कसरी चाहिँ निकास दिने र यही देशलाई आफ्नो भाग्य र भविष्य अजमाउने मञ्च बनाउन सकिन्छ, बनाउनु पर्छ, बनाउने दायित्व सबैसँग हुन्छ भन्ने सन्देश चाहिँ कसरी दिन सक्ने त? आजको मूलभूत प्रश्न यही नै हो। यसको लागि च्याम्पियन गर्नुपर्ने हरेक दलको सम्भव भयो भने त प्रमुख नेताले नै गर्दै भइहाल्यो, किन ऊ अभिभावक हो नि त। यो हुँदैन है। जस्तो माओवादी यो प्रक्रियामा आयो, माओवादीले यी कुराहरू म अब हुन दिन्न, सम्भव छैन मात्रै भनिदिएको भए अहिले हामीले आधी बाटो हिँडिसक्थ्यौँ नि, हाम्रो लत बसिसक्थ्यो। त्यस्तै भ्रष्टाचार गर्न पाइँदैन, काम चोर्न पाइँदैन, ठग्न पाइँदैन, राष्ट्रविरोधी गतिविधि अपराधजन्य हुन्छ भन्ने कुरा त अब त स्थापित, किनभने हामीलाई डर पनि चाहिँदो रहेछ। अब अहिले त कोही पनि डराउँदैन नि त। पहिला त के थियो, को मान्छे सिंहदरबार सचिवालयको, को राजदरबार सचिवालयको, को सेनाको, को प्रहरीको, को अख्तियारको, त्यसरी सन्तुलन मिलेको थियो नि त राजाको पालामा। हरेकले हरेकलाई सिआइडी ठान्थ्यो क्या त्यति बेला। यो राजाको मान्छे हो कि, यो गुप्तचर हो कि, यो विशेष हो कि, त्राइमाम हुन्थ्यो क्या। अनि एकले अर्कालाई चाहिँ निगरानी गरिराखे जस्तो भान पर्थ्यो, अनि परिणाम चाहिँ तल सेवाग्राहीले पाउँथ्यो। समयमा काम नगर्ने, समयमा कार्यालयमा नजाने, ढाँट्ने, ठग्ने, छल्ने, टिचर हो भने समयमा कक्षामा नजाने, को त खैरै हुँदैन थियो। अब अहिले त झोले शिक्षक त भएकै थियो, खेताला शिक्षक पनि राख्ने चलन आयो। कर्मचारीले ट्रेड युनियनको नेता हो भने उसले पढाउनै पर्दैन, नियमै छ त्यहाँ, पढाउनै पर्दैन। र उसले त्यो एक टर्म ट्रेड युनियनको नेतृत्व गरिसकेपछि उसको सरुवा चाहिँ यहाँ अन्तर्राष्ट्रिय विमानस्थल अथवा भैरवा, वीरगञ्ज, विराटनगर, जोगबनी, काँकडभिट्टा इत्यादि। त्यो भनेको जा कमा भनेको त हो नि। ठ्याक्कै यो ठाउँमा आज हामी छौँ। यसलाई धेरै धेरै रोक्नै पर्छ, नत्र भने हामी क्यास्ट्रोले भनेको छ समाजवाद होइन भने मृत्यु, रोक्नै पर्छ भनेको, समाजवाद भनेको रोक्नै पर्छ हो, मृत्यु भनेको सकिने कुरा हो। अर्को यसमा कुनै पनि बटिफ हुँदैन।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै।
ल हस्, धन्यवाद।